नमस्ते। चतुर खरायो र मूर्ख सिंहको कथा, यो त हामी सबैले सुनेकै हो, हैन त? तर सोच्नु भएको छ कि यो साँच्चै बच्चाहरूको लागि मात्र हो कि यसभित्र शक्ति, रणनीति र मनोविज्ञानको कुनै गहिरो पाठ लुकेको छ? ल, आउनुहोस्, आज यसैको चिरफार गरौँ।
हो, त्यसो हो भए सबैभन्दा ठूलो प्रश्न नै यही हो, जब बुद्धि र बलको टक्कर हुन्छ, जीत कसको हुन्छ त? यो कथाले यही प्रश्नको एउटा निकै निकै रोचक जवाफ दिन्छ।
अब हेर्नुहोस्, कुनै पनि कथामा हिरो तबसम्म चम्किँदैन जबसम्म त्यहाँ एक शक्तिशाली भिलेन हुँदैन। हो, यो कथाको सुरुवात पनि त्यही भिलेन, मतलब त्यो सिंहको अत्याचारबाट हुन्छ जसले पुरै जंगललाई नै त्राहिमाम बनाएको थियो।
एकछिन सोच्नुहोस् त, एउटा यस्तो जंगल जहाँ हरेक बिहान मृत्युको डरले सुरु हुन्थ्यो। सिंहको त्यो क्रूर शासनले सबैलाई थिचेको थियो। यस्तो अवस्थामा कसै न कसैले त केही गर्नै पर्थ्यो, तर कसरी? हो, अनि ठ्याक्कै यहीबाट कथामा एउटा सोच्दै नसोचेको हिरोको एन्ट्री हुन्छ, एउटा सानो खरायो। जब उसको पालो आयो नि, उसले राम्रैसँग बुझेको थियो कि सिंहसँग बलले भिड्नु भनेको त सिधै आत्महत्या गर्नु हो। त्यसैले उसले एउटा बिल्कुलै फरक हतियार छान्यो, बुद्धि।
खरायोको योजना हेर्दा सरल थियो, तर एकदमै चलाख। खासमा तीन चरणमा बाँडिएको थियो र हरेक चरण सिंहको मनोविज्ञानमा खेलेको थियो। पहिलो, जानी जानी ढिलो पुग्ने र सिंहलाई रिस उठाउने। दोस्रो, उसको घमण्डलाई नै चुनौती दिने गरी एउटा काल्पनिक प्रतिस्पर्धीको कथा बनाउने। र तेस्रो, अन्त्यमा सिंहलाई उसको आफ्नै भ्रमको पासोमा पार्न सही ठाउँमा पुर्याउने।
यो कुनै हातखुट्टाको लडाईँ थिएन है, यो त 100% एउटा दिमागी खेल थियो। खरायोको लक्ष्य एउटै थियो, सिंहको शक्तिलाई उसकै विरुद्धमा प्रयोग गर्ने, त्यो पनि केवल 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 शब्दहरूको भरमा।
सिंहको अगाडि एकदमै डराएको नाटक गर्दै खरायोले आफ्नो जाल बिछायो। महाराज, मलाई त बाटोमा अर्कै एउटा सिंहले पो रोक्यो। उसले त आफूलाई यो जंगलको असली राजा भन्दै थियो। सुन्नुहोस् त, यो एउटै वाक्य सिंहको सबैभन्दा कमजोर नसा, उसको घमण्डमाथिको सीधा प्रहार थियो।
अब आफ्नो सत्तालाई चुनौती दिएको सुन्ने बित्तिकै सिंहको दिमागले काम गर्नै छोड्यो। ऊ रिसले पुरै अन्धो भयो। उसले तुरन्तै त्यो अर्को राजालाई सिद्ध्याउन खरायोलाई बाटो देखाउन हुकुम दियो। खरायोको योजनाले काम गर्दै थियो। हेर्नुहोस् त, सिंहको सबभन्दा ठूलो शक्ति, उसको रिस, अब उसकै सबैभन्दा ठूलो कमजोरी बन्दै थियो। अब कथा आफ्नो क्लाइम्याक्समा पुग्छ। खरायोले सिंहलाई आखिर कहाँ लग्यो होला? उसको अन्तिम चाल के थियो होला? यो यस्तो क्षण हो जहाँ एउटा सानो गल्तीले पनि सबै योजना चौपट हुन सक्थ्यो। खरायोले सिंहलाई कुनै गुफा वा डाँडातिर लगेन, बरु जंगलको बीचमा रहेको एउटा शान्त र गहिरो इनारतिर लग्यो। सिंहको लागि यो अलि अनौठो थियो होला, तर खरायोको लागि यही इनार उसको अन्तिम र सबैभन्दा शक्तिशाली हतियार थियो।
जब रिसले चुर भएको सिंहले इनारमा निहुरेर हेर्यो, उसले पानीमा अर्को सिंह देख्यो, ठ्याक्कै उस्तै शक्तिशाली, उस्तै रिसाएको। ऊ आफ्नो घमण्डमा यति डुबेको थियो कि त्यो आफ्नै अनुहार हो भनेर एकपटक सोच्न पनि सकेन।
आफ्नो प्रतिस्पर्धीलाई तर्साउन सिंह जोडले गर्ज्यो, तर इनारबाट उसकै गर्जनको प्रतिध्वनि फिर्ता आयो, मानौ भित्रको सिंहले उसलाई जवाफ फर्काइरहेको छ। हो, यही प्रतिध्वनिले उसको भ्रममा आगोमा घिउ थप्ने काम गर्यो।
अब त सिंहले सोच्ने बुझ्ने शक्ति पुरै गुमाइसकेको थियो। आफ्नो प्रतिबिम्बलाई जित्ने अन्तिम आवेगमा ऊ एकछिन पनि नसोची इनारमा हाम फाल्यो। उसको बल र उसको घमण्ड दुवैले उसलाई मृत्युको मुखमा धकेलिदियो।
र बस, यसरी नै एउटा सानो खरायोको दिमागी योजनाले जंगलको सबैभन्दा ठूलो आतंकको अन्त्य गरिदियो, त्यो पनि बिना कुनै रक्तपात। जंगलले बल्ल शान्तिको सास फेर्न पायो।
ल, कथा त सकियो, तर असली विश्लेषण त अब पो सुरु हुन्छ। यो कथाले हाम्रो जीवनदेखि समाजसम्म लागू हुने के कस्ता महत्त्वपूर्ण सन्देशहरू दिन्छ त? आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। यो कथाबाट हामीले मुख्यतया तीनवटा शक्तिशाली पाठ सिक्न सक्छौं। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, साँचो शक्ति दिमागमा हुन्छ, पाखुरामा होइन। दोस्रो, खरायोले जस्तै जस्तोसुकै कठिन परिस्थितिमा पनि दिमाग शान्त राख्न सक्नु नै आधा जीत हो।
र तेस्रो, सिंहको अन्त्यले के देखाउँछ भने घमण्ड र रिसले मानिसलाई कसरी अन्धो बनाउँछ र सिधै विनाशतिर लैजान्छ।
यो तालिकाले त उनीहरूको हार जितको कारणलाई छर्लङ्गै पार्छ। हेर्नुहोस् त, एकातिर छ खरायो, जसको हतियार थियो बुद्धि, स्वभाव थियो शान्त र चालक शक्ति थियो योजना। अर्कोतिर छ सिंह, जसले बल, रिस र घमण्डमाथि मात्रै विश्वास गर्यो। यो केवल दुई जनावरको लडाईँ थिएन, यो त दुई फरक सोचाइको टक्कर थियो र नतिजा हामी सबैको अगाडि छ।
त्यसैले अन्त्यमा कथाको सार के हो भने बुद्धि त्यो नदेखिने हतियार हो जसको अगाडि संसारको कुनै पनि ठूलोभन्दा ठूलो भौतिक शक्तिले पनि घुँडा टेक्नै पर्छ।
तर जाँदा जाँदै एउटा प्रश्न छाडेर जान्छु है। सिंहको घमण्डले त उसलाई डुबायो, यो त ठिक छ, तर के कहिलेकाहीँ घमण्ड वा भनौँ आत्मविश्वासले कुनै राम्रो काम पनि गर्न सक्छ र? के होला यसको जवाफ? सोच्दै गर्नुहोला है।